समाजसेवी गिभिना मगरको आमाको मृत्यु भएको छ। हातमा लगाएको विवाहको मेहेन्दीको रेखा पुछिन नपाउँदै गिभिनामाथि मातृ शोक परेको हो। पोखराकी चर्चित टिकटकर तथा समाजसेवी गिभिना मगरको आमालाई हेम्जाको एमडी पुलमा ट्रकले ठक्कर दिँदा उनको उपचारको क्रममा अस्पतालले मृत घोषणा गरेको बताएको छ। गिभिना केही दिन अगाडि मात्र विवाह भएको थियो भने उनी निकै चर्चित एक समाजसेवी पनि हुन्। गिभिना मगरले यति बेला आफ्नो आमालाई खुसीको केही पलहरू बाँड्न नपाउँदै उनको मृत्यु भएको छ। जहाँ गिभिना मगरको आमाको सीसीटीभी फुटेज समेत बाहिरिसकेको छ, त्यहाँ प्रश्न देख्न सकिन्छ दुईजना व्यक्ति सँगसँगै हुन्छन्, तर गिभिनाको आमा भने ट्रक आउने क्रममा अलि हतारेर अगाडि गएको जस्तो देखिन्छ। ट्रक पनि स्पिडमा आएको देखिन्छ, त्यहाँ उनले ब्रेक नलगाएको प्रश्न देखिएको छ। जहाँ ठक्करपछि गिभिनाको आमाको उपचार भने पोखराको क्षेत्रीय अस्पताल गण्डकी अस्पतालमा उपचार गर्न लगिएको थियो, तर उपचारकै क्रममा अस्पतालले भने मृत घोषणा गरेको हो। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यति बेला समाजसेवी तथा टिकटकर गिभिना मगरलाई एउटा मातृ शोकको पीडाले फेरि बल्झिएको छ। उनी केही समय अगाडि मात्र विवाह भएर धरान पुगेका थिए। उनको आमाको मृत्यु हुँदा गिभिना मगर साथमा हुन नपाउँदाको छटपटी यति बेला सामाजिक सञ्जालमा पनि उत्तिकै देखिएको छ। उसो त गिभिनाले यो खबर पाउन बित्तिकै लाइभ आएर भए पनि सबैलाई आग्रह गरेको थियो, आफ्नो आमालाई यति बेला बचाइदिन र नजिक जो हुनुहुन्छ उपचार गरिदिनको लागि आग्रह गरेको भिडियोले सबैको मन रुवाएको छ। उसो त गिभिना मगर यति बेला पछिल्लो समय विवाह गरेर उनी कर्मघर पुगेका छन्। कर्मघरमै रहेको अवस्थामा यति बेला गिभिनाको आमालाई भने ट्रकले ठक्कर दिएको हो। हेम्जाको पुल नजिकै बाटो काट्ने क्रममा उनकी आमालाई ठक्कर दिएपछि मृत्यु भएको भने होइन, तर अस्पतालमा उपचार गर्ने क्रममा मृत्यु भएको बताएको छ। देख्न सकिन्छ लामो ठुलो बसले एक्कासी आएर ठक्कर दिएको देखिन्छ, जसमा उनकी आमा अलि हतार हतारमा गएको हो कि भन्ने प्रश्न देखिएको छ। जहाँ कुद्दा कुद्दै आफू त्यो गाडीलाई कटिहाल्छु भन्ने एउटा आत्मबलको साथ अगाडि बढ्ने क्रममा उनको आमाको मृत्यु भएको हो। सबैको आँखामा आँसु पुस्ने क्रममा यति बेला गिभिनालाई भने आफ्नै आँखाको आँसु पुछिदिन धाउ धाउ परेको छ। मातृ शोक परेका गिभिना यति बेला भावुक देखिएका छन्। सम्झाइ बुझाइ गर्ने गिभिना मगर आज आफै सम्हालिन गाह्रो पर्ने अवस्थामा आएको छ। यो खबर पाउन बित्तिकै गिभिना राति नै उनी पोखरा पुगेका थिए। पोखरामा उनले भने आफ्नो आमाको सास भने भेट्न पाएका छैनन्। उनी पुग्दासम्म उनको आमाको अस्पतालले मृत घोषणा गरिसकेको थियो। गिभिना मगर यति बेला पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चित सहयोगी मनहरूको हात हो भने दुखेका पीडेका र अति नै सहन नसक्ने व्यक्तिहरूको लागि मलम बनेर पुग्ने व्यक्ति हो भने भोको पेटको लागि उनी सधैँ आहारा बनेर पुग्ने गर्दथे र कसैको आँसु बगिरहेको छ भने आँसु पुसिदिने एउटा हात बनेर पुग्दथे। तर आज गिभिनैमाथि यस्तो ठुलो वज्रपात परेको छ। उनको आँखाको आँसु पुसिदिन आज आफैलाई धाउधाउ परेको छ। गिभिना मगरले केही समय अगाडि धरानका निवासी किरण लिम्बूसँग विवाह गरेका थिए, जुन विवाहको हर्ष उल्लास निकै ठुलो थियो भने त्यो खुसी साट्न नपाउँदै यति बेला उनको मृत्यु भएको छ। आफ्नो विवाहको खुसीसँगै आफूले सिउँदोमा लगाएको सिन्दुरको बाचा कसम र त्यो भित्रको पीडा सँगसँगैको खुसी आमालाई साट्ने उनको ठुलो धोको थियो, तर त्यही धोको मेट्न नपाउँदै यति बेला उनको आमाको भने दुःखद मृत्यु भएको छ। गिभिना मगरको आमाको मृत्यु भएको खबरले यति बेला सिङ्गो गिभिना मात्र नभई सिङ्गो समाज र सिङ्गो देश रोएको छ। हिजो समाजमा कोही भएन भने उनको गिभिना छ भनेर सबैले यति बेला दम्ब देखाउँथे, तर गिभिना भने कति अभागी रहेछन्। उनी आफ्नै आमाको सहारा बन्न पुगिनन्, किनकि उनी विवाह गरेर भर्खरै मात्र धरान पुगेका थिए, जहाँ उनको यति बेला नयाँ संसार भर्खरै मात्र जोडिएको थियो। नयाँ संसार जोड्दै गर्दा उनले आफ्नै पुरानो घर बिर्सन भने चाहेको थिएन, तर अफसोस वा भगवानको लीला भनौँ, यति बेला गिभिनाको आमाको मृत्युको खबरले आफै यति बेला भाव विह्वल बनेका छन्। उनी आफैलाई यति बेला सम्हाल्न नसक्ने अवस्थामा पुगेका छन्। गिभिना मगरलाई गिभिनालाई यति बेला सान्त्वना दिनेको निकै ठुलो भिड र ठुलो जमात पनि रहेको छ। यद्यपि गिभिना पनि यति बेला लाइभ आएर भनेका छन्, मेरो आमाको यस्तो अवस्था भएको छ, तपाईँ नजिक जो हुनुहुन्छ कृपया प्लिज गएर सघाइदिनु, हेरिदिनु होला भन्दै गिभिनाले यति बेला हार गुहार गरिरहेका छन्।
गिभिनाको यो दृश्य, गिभिनाको यो समाचारले यति बेला भने सिङ्गो समाज मात्र होइन, सिङ्गो नेपाल रोएको छ। हेम्जाको एमदी पुलमा ट्रकले ठक्कर दिँदा उनको उपचारको क्रममा अस्पतालले मृत घोषणा गरेको बताएको छ। गिभिना केही दिन अगाडि मात्र विवाह भएको थियो भने उनी निकै चर्चित एक समाजसेवी पनि हुन्। गिभिना मगरले यति बेला आफ्नो आमालाई खुसीको केही पलहरू बाँड्न नपाउँदै उनको मृत्यु भएको छ। जहाँ गिभिना मगरको आमाको सीसीटीभी फुटेज समेत बाहिरिसकेको छ, त्यहाँ प्रश्न देख्न सकिन्छ दुईजना व्यक्ति सँगसँगै हुन्छन्, तर गिभिनाको आमा भने ट्रक आउने क्रममा अलि हतारेर अगाडि गएको जस्तो देखिन्छ। ट्रक पनि स्पिडमा आएको देखिन्छ, त्यहाँ उनले ब्रेक नलगाएको प्रश्न देखिएको छ। जहाँ ठक्करपछि गिभिनाको आमाको उपचार भने पोखराको क्षेत्रीय अस्पताल गण्डकी अस्पतालमा उपचार गर्न लगिएको थियो, तर उपचारकै क्रममा अस्पतालले भने मृत घोषणा गरेको हो। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यति बेला समाजसेवी तथा टिकटकर गिभिना मगरलाई एउटा मातृ शोकको पीडाले फेरि बल्झिएको छ। उनी केही समय अगाडि मात्र विवाह भएर धरान पुगेका थिए। उनको आमाको मृत्यु हुँदा गिभिना मगर साथमा हुन नपाउँदाको छटपटी यति बेला सामाजिक सञ्जालमा पनि उत्तिकै देखिएको छ। उसो त गिभिनाले यो खबर पाउन बित्तिकै लाइभ आएर भए पनि सबैलाई आग्रह गरेको थियो, आफ्नो आमालाई यति बेला बचाइदिन र नजिक जो हुनुहुन्छ उपचार गरिदिनको लागि आग्रह गरेको भिडियोले सबैको मन रुवाएको छ। उसो त गिभिना मगर यति बेला पछिल्लो समय विवाह गरेर उनी कर्मघर पुगेका छन्। कर्मघरमै रहेको अवस्थामा यति बेला गिभिनाको आमालाई भने ट्रकले ठक्कर दिएको हो। हेम्जाको पुल नजिकै बाटो काट्ने क्रममा उनकी आमालाई ठक्कर दिएपछि मृत्यु भएको भने होइन, तर अस्पतालमा उपचार गर्ने क्रममा मृत्यु भएको बताएको छ। देख्न सकिन्छ लामो ठुलो बसले एक्कासी आएर ठक्कर दिएको देखिन्छ, जसमा उनकी आमा अलि हतार हतारमा गएको हो कि भन्ने प्रश्न देखिएको छ। जहाँ कुद्दा कुद्दै आफू त्यो गाडीलाई कटिहाल्छु भन्ने एउटा आत्मबलको साथ अगाडि बढ्ने क्रममा उनको आमाको मृत्यु भएको हो। सबैको आँखामा आँसु पुस्ने क्रममा यति बेला गिभिनालाई भने आफ्नै आँखाको आँसु पुसिदिन धाउधाउ परेको छ। मातृ शोक परेका गिभिना यति बेला भावुक देखिएका छन्। सम्झाइ बुझाइ गर्ने गिभिना मगर आज आफै सम्हालिन गाह्रो पर्ने अवस्थामा आएको छ। यो खबर पाउन बित्तिकै गिभिना राति नै उनी पोखरा पुगेका थिए। पोखरामा उनले भने आफ्नो आमाको सास भने भेट्न पाएका छैनन्। उनी पुग्दासम्म उनको आमाको अस्पतालले मृत घोषणा गरिसकेको थियो। गिभिना मगर यति बेला पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चित सहयोगी मनहरूको हात हो भने दुखेका पीडेका र अति नै सहन नसक्ने व्यक्तिहरूको लागि मलम बनेर पुग्ने व्यक्ति हो भने भोको पेटको लागि उनी सधैँ आहारा बनेर पुग्ने गर्दथे र कसैको आँसु बगिरहेको छ भने आँसु पुसिदिने एउटा हात बनेर पुग्दथे। तर आज गिभिनैमाथि यस्तो ठुलो वज्रपात परेको छ। उनको आँखाको आँसु पुसिदिन आज आफैलाई धाउधाउ परेको छ। गिभिना मगरले केही समय अगाडि धरानका निवासी किरण लिम्बूसँग विवाह गरेका थिए, जुन विवाहको हर्ष उल्लास निकै ठुलो थियो भने त्यो खुसी साट्न नपाउँदै यति बेला उनको मृत्यु भएको छ। आफ्नो विवाहको खुसीसँगै आफूले सिउँदोमा लगाएको सिन्दुरको